बेलुका भाइको युट्युबमा जान्छ, आज म हालिदिन्छु, मैले बिर्सेँ भने सम्झ, आज प्रिमियर हुनुपर्छ त्यो भिडियो। राम्रो भिडियो बनाएको छ क्या, हो त्यस्तो भिडियो तिमीहरूले बनाएर हाल्यो भने म हालिदिन्छु क्या केटा हो, त्यस्तो बनाएर हाल नि, एनओएसमा म हालिदिन्छु, प्रिमियर गरिदिन्छु आज। ल ओके, सो अब आज चाहिँ हामीले पढ्ने टपिक भनेको के छ त, अप्टिक्स छ। अब क्लास 9 र 10 को वेभ्स, सरी वेभ्स भनौँ न, अप्टिक्स भन्दा पनि हो त्यो छ। र केही एक्स्ट्रा इन्फर्मेसनहरू पनि म तिमीहरूलाई दिन्छु हैन। कुनै कुनै कुराहरू अलिकति बुझेर पढ्छौँ हामी, कुनै कुराहरूलाई सर हेर्छौँ, चाहिने कुराहरू ठ्याक्कै हेर्छौँ, छोडिदिन्छौँ है त। र एक्स्ट्रा इन्फर्मेसन, एक्स्ट्रा कहाँबाट पढ्ने भन्ने कुराहरू पनि हामी हेर्छौँ। ओके, सुरुमा हामीलाई के थाहा छ भन्दा हामी किन कसरी कुनै कुरा देख्न सक्छौँ त, किन कुनै कुरा देख्न सक्छौँ भन्दा लाइटको कारणले है, यो कुरा सबैलाई थाहा छ। अब and what is light? Light भनेको के हो त? जेनरली यसले एन्सर दिइरहेको छ, लाइट भनेको एउटा वेभ हो भन्ने एन्सर यसले यहाँ लेखिरहेको छ। बट हामीलाई थाहा छ it can be a particle also, but हामीले यसबारेमा धेरै डिस्कसन गर्दैनौँ है, यसबारेमा हामीले धेरै डिस्कसन गर्दैनौँ कि ओके पार्टिकल हो कि के हो भनेर है। पार्टिकलको बारेमा धेरै जेनरली हेर्नु पर्दैन, जब तिमीहरूले फोटो इलेक्ट्रिक इफेक्ट हेर्छौ त्यसमा आउँछ। त्यसो भए वेभ भनेको के हो त? यहाँनिर एन्सर यसले सिम्पली के दिइरहेको छ भने वेभ भनेको एउटा डिस्टर्बेन्स हो। Wave is a disturbance that carries energy from one place to another. Okay, जस्तै के हुन जान्छ त भन्दाखेरि वेभ भनेको एउटा डिस्टर्बेन्स हो, ठिक छ। वेभ भनेको एउटा के हो? डिस्टर्बेन्स हो, जसले एनर्जी चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा क्यारी आउट गर्ने काम गर्छ। वेभलाई सिम्पली एउटा एनर्जीको रूपमा हेर्न सकिन्छ। त्यसैले वेभले के गर्दैन त भन्दाखेरि वेभले म्याटर क्यारी गर्दैन, वेभले म्याटर लग्ने होइन, म्याटरबाट एनर्जी ट्रान्सफर गर्ने हो। जसरी हामीले त्यो हिटको कुरा पढेको थियौँ नि, कन्डक्सनको कुरा है, कन्डक्सनको कुरा पढेको थियौँ हो, त्यो कन्डक्सन जसरी थियो त्यसरी नै यो के भइरहेको हुन्छ त, अगाडि जान्छ। एउटा पार्टिकलले अर्को पार्टिकललाई एनर्जी दिन्छ, अर्को पार्टिकलले अर्को पार्टिकललाई एनर्जी ट्रान्सफर गर्छ। हो त्यसरी के हुन जान्छ त, तिमीहरूको वेभले काम गर्छ। डिस्टर्बेन्स अथवा एनर्जी चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा के गर्छ त, ट्राभल गर्ने काम गर्छ, ठिक छ। त्यसै गरी कुनै वेभहरूलाई चाहिँ के चाहिँदैन त, म्याटर चाहिँदैन। एउटा पोइन्टदेखि अर्को पोइन्टमा मुभ गर्नको लागि म्याटर चाहिँदैन, त्यो भ्याक्युमबाट पनि ट्राभल गर्न सक्छ। त्यस्तो वेभलाई चाहिँ हामी के भन्छौँ त, इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेर जेनरली भन्छौँ, जुन हाम्रो लाइट हुन्छ। ओके, चाहिँदैन। त्यसै गरी कुनै वेभ्सहरूलाई मिडियम चाहिन्छ, कुनै मिडियम भएन भने ट्राभल हुन सक्दैन। जस्तै तिमीहरूको साउन्ड वेभ भयो हैन, साउन्ड वेभहरूलाई त तिमीहरूको म्याटर नभए त ट्राभल गर्न सक्दैन। जस्तै तिमीहरूको साउन्ड चाहिँ तिमीहरूको स्पेसमा ट्राभल गर्न सक्दैन। ओके, त्यस्तो वेभलाई हामी के भन्छौँ त, मेकानिकल वेभ्स भनेर भन्छौँ, ठिक छ। जसलाई चाहिँ के चाहिन्छ त, म्याटर चाहिन्छ, त्यस्तोलाई मेकानिकल वेभ्स, जसलाई म्याटर चाहिँदैन त्यस्तोलाई इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेर भन्छौँ। अहिलेसम्म चाहिँ यस्तो वेभ्स, इलेक्ट्रोम्याग्नेटिक वेभ्स बाहेक अरू कुनै पनि त्यस्तो वेभ्स डिस्कभर भएको छैन जुन चाहिँ के त स्पेसमा ट्राभल गर्न सक्छ। ओके, स्पेसमा ट्राभल गर्न सक्ने वेभ लाइटको वेभ बाहेक अरू अहिलेसम्म भेटिएको नै छैन। अब जेनरली हामीसँग दुई प्रकारका वेभहरू हुन्छ, एउटा हुन्छ ट्रान्सभर्स वेभ, अर्को हुन्छ लङ्गिट्युडनल वेभ। ट्रान्सभर्स वेभमा के हुन्छ त भन्दाखेरि तिमीहरूको जुन डिरेक्सनमा इनर्जी ट्राभल गर्छ र जुन डिरेक्सनमा पार्टिकल भाइब्रेट गर्छ, जुन डिरेक्सनमा एनर्जी ट्राभल गर्छ र जुन डिरेक्सनमा पार्टिकल भाइब्रेट गर्छ, त्यो दुईटा चाहिँ एकअर्काको राइट एङ्गलमा हुन्छ अथवा पर्पेन्डिकुलर हुन्छ। यहाँ हेर है त, मानौ तिमीहरूको इनिसियल पोजिसन यो छ पार्टिकलहरूको, केही पनि छैन। अब मानौ यहाँ तिमीहरूको डिस्टर्बेन्स आइदियो, यहाँ तिमीहरूको डिस्टर्बेन्स आइदियो भने तिमीहरूको पार्टिकल चाहिँ माथि तल भाइब्रेट हुन्छ क्या। मानौ यहाँनिर जुन कर्भ आएको छ, यहाँ पार्टिकल यसरी छ नि, यहाँ पार्टिकल यसरी छ, यो पार्टिकल यता माथि भाइब्रेट हुन्छ, यो यसरी भाइब्रेट हुन्छ, एनर्जी जान्छ क्या। अब यहाँ एनर्जी जान्छ माथि गयो अरे मानौ, फेरि यहाँ एनर्जी गएर फेरि यो भाइब्रेट हुन्छ, फेरि यो एनर्जी यता जान्छ, यसरी भाइब्रेट हुँदै जान्छ, यसरी भाइब्रेट हुन्छ, फेरि यो यता जान्छ यसरी। भनेपछि यो एनर्जीको डिरेक्सन भयो। अब पार्टिकल कि त माथि जान्छ कि त तल जान्छ, अनि यहाँनिर बनाउने एङ्गल कति छ त 90 डिग्रीको एङ्गल बनाइरहेको हुन्छ। हो, यस्तोलाई चाहिँ के भनिन्छ त ट्रान्सभर्स वेभ्सहरू भनिन्छ। र इलेक्ट्रोम्याग्नेटिक वेभ पनि हाम्रो के हो, एउटा ट्रान्सभर्स वेभ नै हो है त। इलेक्ट्रोम्याग्नेटिक वेभ पनि हाम्रो एउटा के हुन जान्छ, ट्रान्सभर्स वेभ नै हुन जान्छ। अब इलेक्ट्रोम्याग्नेटिक वेभ कसरी प्रोड्युस हुन्छ भन्ने कुरा तिमीहरूले क्लास 11 12मा पनि जेनरली पढ्दैनौ है, त्यसमा पनि पढाइ हुँदैन। बट 11 12को कन्सेप्ट तिमीहरूसँग राम्रो छ भने you can understand कि इलेक्ट्रोम्याग्नेटिक वेभ कसरी प्रोड्युस हुन्छ भन्ने कुरामा तिमीहरू बुझ्न सक्छौ, ठिक छ। हो त्यो कुरा हेर्न सक्छौ, तिमीहरूले बुझ्न सक्छौ how is electromagnetic wave produced है, how is electromagnetic wave produced भनेर तिमीहरूले हेर्न सक्छौ। तर 11 12को तिमीहरूले चार्ज पार्टिकलहरू जुन हुन्छ, चार्ज पार्टिकलहरू सर्टेन युनिफर्म भेलोसिटीमा हिँड्यो भने अथवा चार्ज पार्टिकलहरू एक्सेलरेट गर्यो भने के हुन्छ भन्ने कुराहरू तिमीहरूले बुझ्यौ भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ बुझ्न सकिन्छ। र तिमीहरूले यस्तो अहिले मैले भने पनि नबुझ्ने चाहिँ होइन क्या, नबुझ्ने चाहिँ होइन, तर कस्तो हुन जान्छ भने त्यो इमेजिनै गर्न सकिँदैन क्या कि लाइट यसो इमेजिन गर त, मैले तिमीहरूलाई सेपरेटली इलेक्ट्रिक फिल्ड पढाएँ, सेपरेटली तिमीहरूलाई म्याग्नेटिक फिल्ड पढाएँ। लाइट भनेको चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको कम्बिनेसन हो। अब हेर न, म अहिलेसम्म यो कुरा पचाउन सक्दिनँ यार कि लाइट चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटिक इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले बनेको कुरा हो। इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड बनाउँछ, फेरि त्यो म्याग्नेटिक फिल्डले इलेक्ट्रिक फिल्ड बनाउँछ, अनि त्यसरी चाहिँ लाइट अगाडि बढ्दै जान्छ र त्यसको स्पिड चाहिँ 3 लाख किलोमिटर पर सेकेन्ड हुन्छ। अब हो त्यो चाहिँ म्याक्सवेल इक्वेसनले प्रुभ गरिदिन्छ क्या। एउटा यो इक्वेसन हुन्छ क्या, C equals to 1 by root under यो, यसले के दिन्छ त तिमीहरूको भन्दाखेरि लाइटको भेलोसिटी दिन्छ। यो म्याक्सवेल इक्वेसनबाट आउँछ। तिमीहरूलाई लास्टै इन्ट्रेस्ट छ भने you can look about Maxwell equations. त्यही भएर मैले किन 11 12मा एक्ज्याक्टली म्याथमेटिकल्ली चाहिँ निक्लिन्छ, तर म्याथमेटिकल्ली पढ्न पनि तिमीहरूलाई सुरुमा डेरिभेटिभको बारेमा बुझ्नु पर्यो, त्यसपछि पार्सियल डेरिभेटिभको बारेमा बुझ्नुपर्ने हुन्छ। हो त्यो छ। म्याक्सवेल बाजेलाई खतरा साइन्टिस्ट किन भनिन्छ भने उनले लगभग 1900तिर होला सायद, 1900 अथवा अगाडि, अलिकति अगाडि, जति पनि त्योभन्दा अगाडि लाइटको थ्योरीहरू थियो, जति पनि अगाडि लाइटको थ्योरीहरू थियो, सबैलाई चारवटा इक्वेसनमा जोडिदियो क्या। अब यो इक्वेसन चाहिँ हेर्न नै मजा आउँछ, फेरि त्यो इक्वेसन हेर्नै मजा आउँछ कि हो my God यो त यस्तो बवाल इक्वेसन छ भन्ने हुन्छ। म्याक्सवेल इक्वेसन भन्छ है, म्याक्सवेल इक्वेसन भनेर जेनरली भन्छ। के के थियो म्याक्सवेल, मैले मोबाइल कहाँ राखेको छु त यादै छैन म्याक्सवेल इक्वेसन। खै त तिमीहरूलाई इक्वेसन चाहिँ म देखाइदिइरहेको छु। हामीले इन्जिनियरिङमा पढ्नु परेको थियो है। जेनरली यो चारवटा इक्वेसन हुन्छ क्या। एउटा हुन्छ नाब्ला डी इक्वल्स टु यो value, nabla B equals to 0, cross E भनेको माइनस डिबी बाई डिटी भन्ने हुन्छ, र नाब्ला एच भनेको चाहिँ तिमीहरूको DD by dt plus J भनेर हुन्छ। यो चारवटा इक्वेसन, यो चारवटा इक्वेसनले नि तिमीहरूको जे जति फेनोमेनन छ लाइटको, त्यो सब लाइटको फेनोमेननलाई बुझाउँछ क्या है। म्याक्सवेल सुरुमा आएको हो नि यो म्याक्सवेल इक्वेसन। जेनरली तिमीहरूले बुझ्न सक्छौ कि आइन्स्टाइनको थ्योरी पनि यसमा बेस्ड छ। आइन्स्टाइनको जुन थ्योरी अफ रिलेटिभिटी छ, म्याक्सवेल इक्वेसन अथवा म्याक्सवेलको रुल बिना इन्कम्प्लिट हुन्छ क्या है। त्यही भएर म्याक्सवेल इक्वेसन बुझ्न जरुरी हुन्छ। तिमीहरूले यति बुझ कि यदि तिमीहरूसँग इलेक्ट्रोम्याग्नेटिक्सहरूको राम्रो नलेज छ भने then only you can understand what Einstein said. Okay, anyways यो कुरा छ। अब ट्रान्सभर्स वेभमा के के हुन्छ त भन्दा क्रेस्ट र ट्रफ हुन्छ। क्रेस्ट भनेको कुनै पनि वेभको हाइएस्ट पोइन्टलाई है, कुनै पनि वेभको हाइएस्ट पोइन्टलाई चाहिँ क्रेस्ट भनेर भनिन्छ।
र कुनै पनि वेभको लोवेस्ट पोइन्टलाई के भनिन्छ? ट्रफ भनेर भनिन्छ है। कुनै पनि वेभको हाइएस्ट पोइन्टलाई क्रेस्ट भनिन्छ, कुनै पनि वेभको लोवेस्ट पोइन्टलाई के भनेर भनिन्छ त? ट्रफ भनेर जेनरली भन्ने चलन छ। अब नेक्स्टमा आउँछ तिमीहरूको लङ्गिट्युडनल वेभ्स। लङ्गिट्युडनल वेभ्स भनेको चाहिँ कस्तो हुन्छ भने साउन्ड वेभ्स जस्तो हुन्छ, अथवा साउन्ड वेभ्स यसको एउटा इक्जाम्पल हो है। साउन्ड वेभ्स यसको एउटा इक्जाम्पल हो। यहाँनिर के हुन्छ भने हाम्रो लङ्गिट्युडनलमा चाहिँ के थियो त? पार्टिकल र एनर्जीको डिरेक्सनहरू हेऱ्यो भने 90 डिग्री थियो है, 90 डिग्री थियो। यहाँ चाहिँ के हुन्छ भने पार्टिकलको भाइब्रेसन हुने डिरेक्सन र वेभ एनर्जी ट्राभल गर्ने डिरेक्सन सेम हुन्छ क्या, प्यारलल हुन्छ। जुन डिरेक्सनमा पार्टिकल भाइब्रेट गर्छ, जुन डिरेक्सनमा पार्टिकल भाइब्रेट गर्छ र जुन डिरेक्सनमा तिमीहरूको एनर्जी ट्राभल हुन्छ त्यो के हुन जान्छ त? एउटै हुन्छ। यस, एउटा स्प्रिङलाई तन्काएर छोडे जस्तो फेरि तन्किन्छ, फेरि कम्प्रेस हुन्छ, फेरि बाहिर निक्लिन्छ, फेरि कम्प्रेस हुन्छ, यस्तो। यस, अब यहाँ कस्तो हुन जान्छ भने मानौ यहाँ यसरी पार्टिकलहरू बसिरहेछन्, यहाँ देखाइरहेको छ नि, मानौ यहाँ यसरी पार्टिकलहरू बसिरहेको छ। मानौ मैले एनर्जी दिएँ, अब एनर्जीको डिरेक्सन यतापट्टि हुन्छ, यो एनर्जीको डिरेक्सन भयो। यो पार्टिकल यहाँ आउँछ, ठोकिन्छ, यो पार्टिकल यहाँ आएर ठोकिन्छ, आफ्नो एनर्जी दिन्छ, फेरि आफ्नै पोजिसनमा जान्छ। यो पार्टिकल पनि भाइब्रेट भएर यतापट्टि ठोकिन्छ र फेरि यो पार्टिकल आफ्नै पोजिसनमा आउँछ। हो, यसरी ठोकिने गर्ने गर्दै गर्दाखेरि के हुन जान्छ त? एनर्जी पनि ट्रान्सफर हुँदै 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 जाने हो क्या। अब कम्प्रेसन भनेको कस्तो हो भने मानौँ यो दुईटा पार्टिकल यस्तो छ, मैले यसमा एनर्जी दिएँ, अब के हुन्छ त? यो दुईवटा पार्टिकलहरू यसरी नजिक आउँछ क्या, यो दुईवटा पार्टिकलहरू नजिक आउँछ, यसलाई के भनिन्छ? कम्प्रेसन भनेर भनिन्छ। ओके, यो दुईवटा पार्टिकलहरू के भयो त? नजिक आयो नि त, हो, यसलाई कम्प्रेसन भनौँ। फेरि यो दुईवटा पार्टिकलहरू, अब यो एउटा पार्टिकल के हुन्छ? एनर्जी दियो, यो पार्टिकल यहाँ आउँछ, अब हेर त यहाँ बिचमा के आयो त? रेयरफ्याक्सन भनौँ, यिनीहरू टाढा गयो नि त, हो। कम्प्रेसन भनेको पार्टिकलहरू नजिक नजिक आउँछ, रेयरफ्याक्सन भनेको पार्टिकलहरू टाढा टाढा जान्छ। सिम्पल कन्सेप्ट छ, पार्टिकलहरू टाढा टाढा जान्छ। जसरी एउटा स्प्रिङमा इनर्जी लस पनि हुन्छ होला अलिअलि, होइन, एनर्जी लस पनि हुन्छ होला, बट हामी त्यसको क्यालकुलेसन गर्दैनौँ अहिले है। एनर्जी कति लस हुन्छ, के लस हुन्छ भन्ने कुराहरू हेरिँदैन। हामीले के एजम्सन गरिन्छ भने जेनरली तिमीहरूले यो हेर्छौ, तिमीहरूले क्लास 11 अथवा 12मा जति बेला velocity of sound in gas भन्ने हुन्छ नि, एउटा टपिक आउँछ तिमीहरूको, त्यहाँनिर तिमीहरूले न्युटन्स ल अफ ग्यास भनेर पढ्छौ, त्यसपछि अर्को ल्याप्लास करेक्सन भनेर पढ्छौ क्या। त्यो ल्याप्लास करेक्सनमा के भन्छ त भन्दाखेरि टोटल एनर्जी चाहिँ त्यो सिस्टम, जुन यो सिस्टम छ त्यसको कन्सटेन्ट हुन्छ भनेर पढ्छौ क्या त्यहाँनिर है। तिमीहरूले हेर्न सक्छौ एकचोटि Newton's law of velocity of gas, फेरि त्यहाँनिर टर्मिनोलोजी धेरै आइदिन्छ। अनि also you need the knowledge of derivative, तिमीहरूसँग डेरिभेटिभको नलेज भएन भने फेरि त्यो काम गर्न सक्दैनौ के। चिन्ता नगर न, म खतरा पढाउँछु तिमीहरूलाई। ब्ल्याकबोर्डमा चट्ट क्यामेराले रेकर्ड गर्ने हो, थ्योरी पोर्सन त्यहाँनिर पढाउने हो केटा हो, बवाल तरिकाले। अनि न्युमेरिकलहरू जे जे आउँछ त्यो चाहिँ तिमीहरूलाई म के भन्छ डिजिटल बोर्डमा टक्क क्वेसनहरू गराउने हो, थ्योरी बोर्डमा पढाउने हो। क्यामेरा स्यामेरा मैले मिलाइसकेँ दामी तरिकाले है त। यो भयो, ठिक छ, यति कुरा बुझ्यौ तिमीहरूले। ओके, अब parts of longitudinal wave. Longitudinal वेभमा तिमीहरूको के के छ त? कम्प्रेसन र रेयरफ्याक्सन हुन्छ, मैले अघि नै भनिसकेँ। कम्प्रेसन भनेको पार्टिकलहरू नजिकै आउनु कम्प्रेसन हो, रेयरफ्याक्सन भनेको टाढा जानु। जेनरली यो एउटा ट्युनिङ फर्क हो, यो ट्युनिङ फर्कको एक्सपेरिमेन्ट पनि तिमीहरूले क्लास 12मा गर्छौ। क्लास 12मा जब तिमीहरूले waves in pipes in strings भन्ने छ, waves in pipes in strings भन्ने टपिक छ, त्यो पढ्दाखेरि ट्युनिङ फर्कको एक्सपेरिमेन्ट गर्छौ। बेसिक म्याथमा त सर हजुर अर्कै हुनुहुन्छ, के भन्छ यो भाइ, कस्तो बेसिक म्याथमा अर्कै भनेको के भन्नु? ओके, यो हुन्छ, यो एक्सपेरिमेन्ट तिमीहरूले हेर्छौ। ओके, म्याथमेटिक्स नबुझे चाहिँ फिजिक्स बुझ्न धेरै गाह्रो हुन्छ है केटा हो।
म्याथमेटिक्स नबुझेपछि फिजिक्स बुझ्न धेरै गाह्रो हुन्छ। त्यही भएर म्याथमेटिक्स बुझ। म्याथमेटिक्स बुझेपछि मेरो पर्सनल भ्यूमा 90% फिजिक्स बुझिन्छ जस्तो लाग्छ क्या मलाई। म्याथमेटिक्स बुझिसकेपछि 90% फिजिक्स चाहिँ बुझिन्छ जस्तो लाग्छ, जसले जे भनोस् है। किनभने तिमीहरूलाई ए यो यस्तो हुन्छ, यो यसरी काम गर्छ, यो यस्तो हुन्छ भन्ने थाहा भएपछि ए यसको कन्क्लुजन यस्तो हुनुपर्छ भन्ने आइडिया हुन्छ क्या। ए कन्क्लुजन चाहिँ यो आउनुपर्ने हो भन्ने तिमीहरूलाई हुन्छ। ओके, त्यही भएर चाहिँ म्याथमेटिक्सलाई स्ट्रङ बनाऊ यदि फिजिक्स बुझ्ने हो भने। केमिस्ट्रीमा खासै अहिले 11-12 को लेभलसम्ममा त्यस्तो म्याथमेटिक्स आउँदैन है, 11-12 सम्ममा त्यस्तो लेभलको म्याथमेटिक्स त्यहाँनिर आउँदैन। ओके, अब वेभलेन्थ। वेभलेन्थ भनेको चाहिँ कस्तो हो त भन्दाखेरि मानौ के हुन्छ भने कुनै पनि एउटा वेभलाई पिरियोडिक भनेर भनिन्छ। पिरियोडिक भनेको चाहिँ कस्तो हो त भन्दाखेरि, पिरियोडिक भनेको चाहिँ कस्तो हो त भन्दाखेरि फेरि त सुरुवात हुन्छ क्या। अब हेर न, यो वेभमा यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु एउटै हो क्या, किनभने यहाँ पनि यसरी माथि सुरुवात हुँदै गइरहेको छ, यहाँ पनि यसरी सुरुवात हुँदै गइरहेको छ। त्यसै गरी यो वेभमा मानौ यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु एउटै कुरा हो क्या, ठिक छ। यो दुईवटा पोइन्ट भन्नु एउटै कुरा हो। मानौ कुनै एउटा वेभमा कुनै वेभ छ, त्यो वेभमा दुईवटा कम्प्लिट दुईवटा पोइन्ट यस्तो लिनु पर्यो जुन सेम छ भने हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त जेनरली वेभलेन्थ भनेर भन्छौँ। अब यो पोइन्ट र यो पोइन्ट सेम होइन, किनभने यो पोइन्ट यसरी माथि गइरहेछ, यो पोइन्ट यसरी तल गइरहेको छ, एउटै हुनु पर्यो क्या, एउटै हुनु पर्यो। अब तिमीहरूले यहाँ क्रेस्ट र क्रेस्ट हेर न, यो र यो पनि त सेम पोइन्ट हो भनेको यहाँबाट पनि यसरी तल गइरहेछ, यहाँबाट पनि यसरी तल गइरहेछ। यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु पनि एउटै कुरा हो। यहाँ हेर त वेभलेन्थ। त्यसै गरी यो पनि के हो त तिमीहरूको यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि तिमीहरूको वेभलेन्थै हुन जान्छ। यो पनि वेभलेन्थ हुन्छ, वेभलेन्थलाई ल्याम्डाले डिनोट गर्छ है, ठिक छ। यो कुरा हुन जान्छ। ओके, यो चाहिँ वेभलेन्थ हुन जान्छ। एक्ज्याक्टली सेम पोइन्ट निकाल्नु पर्यो है, एक्ज्याक्टली सेम पोइन्ट जसले काम गरिरहेको छ। नेक्स्टमा आउँछ तिमीहरूको फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कतिवटा वेभलेन्थ तिमीहरूले निकाल्यौ, सिम्पल भाषामा भन्दा एक सेकेन्डमा कतिवटा वेभलेन्थ निस्क्यो क्या। मानौ कुनैको फ्रिक्वेन्सी 10 हर्ट्ज भनेको एक सेकेन्डमा 10वटा कम्प्लिट वेभ्स निस्क्यो है, एक सेकेन्डमा 10वटा कम्प्लिट वेभ्स निस्क्यो। 1000 हर्ट्ज भनेको के हो त, एक सेकेन्डमा 1000वटा कम्प्लिट वेभ्स निस्क्यो। 1 मिलियन हर्ट्ज भनेको एक सेकेन्डमा 1 मिलियनवटा कम्प्लिट वेभ्स भनौँ। र higher the energy more energy in the wave, higher frequency भनेको मोर एनर्जी हुन्छ। हायर फ्रिक्वेन्सी भनेको चाहिँ जति धेरै फ्रिक्वेन्सी छ त्यति धेरै एनर्जी हुन्छ। अब यसलाई सिम्पल फर्मुला छ E equals to HF, यो फर्मुलाले पनि हेर्न त सकिन्छ, बट यसलाई यसरी हामी क्वान्टम मेकानिकल वेमा हेर्दैनौँ। पछि तिमीहरूले एम्प्लिट्युडहरूको बारेमा पढ्दाखेरि फ्रिक्वेन्सी र एनर्जीको रिलेसनलाई पनि डेराइभ गर्छौ है। जब सिम्पल हार्मोनिक मोसन भन्ने टपिक पढ्छौ, बवाल टपिक छ, मजा आउँछ। सिम्पल हार्मोनिक मोसन तिमीहरूले राम्ररी बुझ्यौ भने नि त्यसपछि क्वान्टम मेकानिक्स तिमीहरूले राम्ररी बुझ्न सक्छौ है। हार्मोनिक ओसिलेटर भन्ने कुराहरू हुन्छ, त्यो हार्मोनिक ओसिलेटरको बारेमा तिमीहरूले स्टडी गर्नुपर्ने हुन्छ। जेनरली ओसिलेटर्सहरू नै हुन्छ क्या मेन, जहाँ पनि ओसिलेटर्सहरूकै कुरा आइरहेको हुन्छ, त्यही भएर त्यो टपिक्सहरू राम्ररी बुझ्यो भने बवाल गर्न सकिन्छ। ओके, अर्को छ एम्प्लिट्युड। एम्प्लिट्युड भनेको कुनै पनि वेभ चाहिँ म्याक्सिमम कति माथिसम्म पुगेको छ हैन। जस्तै यो जुन क्रेस्ट छ हेर है त, यो इनिसियल पोजिसनबाट यो हेर त, यो एम्प्लिट्युड हो, हाइएस्ट कहाँ पुगेको छ, अथवा त्यही लोवेस्टलाई पनि लिन सकिन्छ। हाइएस्ट अथवा त्यो लोवेस्ट जुन छ त्यो त्यसको एब्सोल्युट भ्यालु लियो, त नेगेटिभ सेगेटिभ हटाएर लियो भने यसलाई के भनिन्छ त, एम्प्लिट्युड भनेर भनिन्छ। वेभ हाइएस्ट पोइन्ट कहाँसम्म पुगेको छ त्यसलाई के भनिन्छ, एम्प्लिट्युड भनेर जेनेरली भन्ने चलन छ। ओके, त्यसलाई एम्प्लिट्युड भनेर भन्ने चलन छ। अथवा ट्रफलाई पनि तिमीहरूले जेनरली हेर्न सक्छौ। ओके, यो छ। यहाँ पनि आएर त energy of a wave is proportional to square of its amplitude. अब यो चाहिँ इक्वेसन तिमीहरूले पछि डेराइभै गर्छौ क्या, यो तिमीहरूले पछि डेराइभै गर्छौ। यो equal is proportional to A square हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले पछि डेराइभै गरेर पनि हेर्छौ है। बट अहिले यहाँ जस्ट एउटा फर्मुला मात्रै आयो। ओके, यो केही कुराहरू चाहिँ एक्स्ट्रा मैले भनिहालेँ। अर्को छ वेभ स्पिड। वेभ स्पिड भनेको चाहिँ सिम्पली त्यो वेभको भेलोसिटी कति छ। वेभको भेलोसिटी जेनरली यहाँ के हुन्छ त, वेभलेन्थ इन्टु फ्रिक्वेन्सी गरेर चाहिँ तिमीहरूको के आउँछ त, वेभको स्पिड आउँछ। वेभको स्पिड यसरी आउँछ। अब म्याथमेटिकल्ली त दुईटाको डाइमेन्सन मिल्छ, जस्तै वेभलेन्थको डाइमेन्सन भनेको मिटर हो, फ्रिक्वेन्सीको डाइमेन्सन हर्ट्ज हो। हर्ट्ज भनेको पर सेकेन्ड भन्न खोजे हो, भनेपछि मिटर पर सेकेन्ड त आइहाल्छ, मिटर पर सेकेन्ड त आइ नै हाल्छ हो। अब यसो विचार गर त, कुनै पनि वेभको स्पिड निकाल्नको लागि वेभलेन्थ र फ्रिक्वेन्सीले कसरी ऊ दियो होला त, तिमीहरूको स्पिड दियो होला त। How wavelength र फ्रिक्वेन्सी मल्टिप्लाई गर्दा स्पिड कसरी आयो होला त? यसो विचार गर त, एउटा वेभलाई इमेजिन गर, त्यो वेभको स्पिड निकाल्दाखेरि हामीले वेभलेन्थ र फ्रिक्वेन्सी कसरी मल्टिप्लाई गरौँ होला? ए भनेको एम्प्लिट्युड, यो फर्मुला याद गर्नु पर्दैन, ए भनेको एम्प्लिट्युड। How मैले सोधेको कुरा बुझ्यौ नि तिमीहरूले? फ्रिक्वेन्सी र वेभलेन्थ मल्टिप्लाई गर्दाखेरि कसरी आयो होला त? हाउ कसरी स्पिड आयो होला त वेभको? विचार गर त 2 मिनट तिमीहरूले वेभलाई इमेजिन गर। मानौ एउटा आँखा चिम्ल, इमेजिन गर त वेभलाई, र तिमीहरू त्यो वेभसँग हिँडिरहेछौ क्या, त्यो वेभसँग तिमीहरू ट्राभल गरिरहेको छौ। अब त्यसको वेभलेन्थ र फ्रिक्वेन्सीले चाहिँ कसरी तिमीहरूलाई वेभको स्पिड दियो होला त? ल अब तिमीहरूको डिडक्सन, तिमीहरू सबै सेरलक होम्स हौ त, 2 मिनट ल। Come on Sherlock Holmes, come on. कसले भन्न सक्छ ल? हात ह्यान्ड रेज गर त ल, हेरौँ कसले मिलाउन सक्ला। यो 197 जनामा कसको चाहिँ डिडक्सन पावर राम्रो छ हेरौँ त ल एकचोटि। ह्यान्ड रेज गर। फ्रिक्वेन्सी र वेभलेन्थ मल्टिप्लाई गर्दा कसरी भेलोसिटी आउँछ? ह्यान्ड रेज गरेर भन न। ल भण्डारी, ल भण्डारी भाइ।
सर, फ्रिक्वेन्सी भनेको पर टाइम हो, जस्तै सेकेन्ड हुन्छ नि त्यसको पर टाइम हो। फ्रिक्वेन्सी भनेको 1 बाई सेकेन्ड हो। अनि त्यसपछि हाम्रो वेभलेन्थ भनेको डिस्टेन्स हो। अनि स्पिड भनेको के हो? हाम्रो अब स्पिडको फर्मुला भनेको डिस्टेन्स अपन टाइम टेकन हो। त्यही भएर अब फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम भयो। त्यही भएर वेभलेन्थ के अरे वेभ भेलोसिटी भनेको वेभलेन्थ इन्टु
अरे यो त म्याथमेटिकल्ली तिमीले बुझायो डाइमेन्सनको तरिकाले, बट फिजिकल एक्सप्लेनेसन चाहियो कि मलाई।
फ्रिक्वेन्सी भयो। अब त्यही होला भनेर।
अब यहाँ हेर, अब
सर, स्पिड भनेको हाम्रो प्रत्येक एउटा यति मिटरमा यति सेकेन्ड स्पिडमा गयो भन्ने हुन्छ नि, होइन? अनि वेभलेन्थ भनेको नि त्यसको एउटा फिक्स्ड मिटर हुन्छ, त्यसको डिस्टेन्स हुन्छ। अनि फ्रिक्वेन्सी भनेको टाइम रिप्रेजेन्ट गर्छ, अनि त्यसले पनि कति मिटरमा कति स्पिड गयो भनेर त्यही देखाउँछ होइन।
ओके, ल ठिक छ, एक्सप्लेनेसन छ तर चित्त बुझ्दो भएन। अब यहाँ हेर, अब तिमीहरू हेर कसरी गर्ने। यो मलाई अहिले आएको हो दिमागमा, र दिमागमा आयो अनि मैले ट्याक्क भनिदिएको है, सोधेको। हामीलाई के थाहा छ, भेलोसिटी भनेको distance travelled by time taken अथवा डिस्प्लेसमेन्ट टाइम टेकन जे होस्। ओके, सन्देश भूषाल भाइ very close. Displacement by time भनेर छ। ओके, हामीले के निकाल्न खोजिरहेछौँ, पर सेकेन्ड कति डिस्टेन्स ट्राभल गर्छ भन्नु नै के हो त, भेलोसिटी हो। पर सेकेन्ड कति डिस्टेन्स ट्राभल गर्छ, स्पिड भेलोसिटी जे बुझ, त्यो नै के हो त, भेलोसिटी हो। अब यहाँनिर यसले पर सेकेन्ड कति डिस्टेन्स ट्राभल गर्छ भन्ने कुरा कसरी दिन्छ होला त? वेभलेन्थले के दिन्छ, एउटा कम्प्लिट वेभको डिस्टेन्स दिन्छ। एउटा कम्प्लिट वेभको के दिन्छ यसले, डिस्टेन्स दिन्छ। जब म यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्छु, मलाई फ्रिक्वेन्सीले के दिइरहेको छ, एक सेकेन्डमा कतिवटा वेभ बनिरहेको छ भन्ने दिएको छ कि छैन? मानौ फ्रिक्वेन्सी 60 हर्ट्ज हुनु भनेको के हो, एक सेकेन्डमा 60 पर सेकेन्ड भन्न खोजेको हो नि त, हो कि होइन? हो। भनेपछि यो भनेको एउटा युनिट जस्तो भयो, यो भनेको एउटा युनिट जस्तो भयो। अनि यो एफले चाहिँ मलाई के दियो त, म्याग्निट्युड जस्तो दियो क्या, यसले मलाई एउटा म्याग्निट्युड जस्तो दियो। ए, एक सेकेन्डमा चाहिँ कति डिस्टेन्स ट्राभल गरिरहेको छ, एक सेकेन्डमा चाहिँ कति डिस्टेन्स ट्राभल गरिरहेको छ त भन्दाखेरि 60 टाइम्स यो डिस्टेन्स ट्राभल गरिरहेछ कि छैन, 60 टाइम्स यो डिस्टेन्स ट्राभल गरिरहेछ कि छैन त? हो। यो पनि कस्तो सेन्समा हो भने एक्ज्याक्ट सेन्समा चाहिँ होइन, यो पनि तिमीहरूको एक्ज्याक्ट सेन्समा चाहिँ होइन, बट किनभने अब यहाँ हेर कन्सिक्वेन्स कस्तो हुनसक्छ भने, मानौ मेरो वेभ यस्तो भइदियो, यसो ट्राभल गर्दा त यहीँनिर मेरो वेभको अन्त्य भयो क्या, अब मानिदिउँ भने टोटल्ली यो ल्याम्डा त हुँदैन, टोटल्ली यो ल्याम्डा त हुँदैन, होइन त? हो, यहाँ कारणले हामीले बुझ्नु पर्यो कि यो पनि एउटा सर्टेन सेन्समा चाहिँ बुझाइएको कुरा हो कि मानौ मेरो वेभले युनिट डिस्टेन्स यति ट्राभल गर्छ, मेरो वेभले युनिट डिस्टेन्स यति ट्राभल गर्छ, ठिक छ। युनिट डिस्टेन्स यति ट्राभल गरो भने, युनिट डिस्टेन्स यति ट्राभल गरो भने अब एक सेकेन्डमा उसले कति ट्राभल गर्ने रहेछ त, अरू 60वटा बनायो क्या, भनेको त यसले के दियो त एकैचोटि। अब यसलाई मिटरमा मानिदिउँ, मानौ यो ल्याम्डा भनेको अघि एउटा भाइले दिएको त 2 मिटर हो, ल्याम्डा भनेको के हो त 2 मिटर हो। यसलाई एउटा युनिट भ्यालु जस्तो भयो, प्रत्येकको लागि बेग्ला बेग्लै हुन्छ। र फ्रिक्वेन्सी कति छ, 60 हर्ट्ज छ। भन्नुको मतलब यसले एक सेकेन्डमा कति ट्राभल गरेछ त, 2 मिटर इन्टु 60 ट्राभल गरेछ, जम्मा जम्मी यति ट्राभल गरेछ नि त पर सेकेन्ड, हो कि होइन? भनेपछि तिमीहरूले टोटल डिस्टेन्स कति ट्राभल गर्यो पर सेकेन्ड भन्ने कुरा आयो नि त यहाँनिर। टोटल डिस्टेन्स कति ट्राभल गर्यो पर सेकेन्ड भन्ने यो कुरा आयो कि आएन? हो, यही भएर चाहिँ जेनरली वेभलेन्थ इन्टु फ्रिक्वेन्सी भनेर लेखेको हो। र वेभलेन्थ र फ्रिक्वेन्सीको टर्मिनोलोजी पनि यही कारणले नै बनाएको हो है, यही कारणले नै बनाएको हो, यही कारणले बनाएको हो। अब आकाश शाहले खोइ त फिजिकल एक्सप्लेनेसन, यो पनि म्याथमेटिक्स नै भयो त। अरे भाइ, फिजिक्स भनेको फिजिकल क्वान्टिटीमा डिपेन्डेन्ट हुन्छ। Look at the first lecture of measurement. Physical क्वान्टिटीलाई कसरी डिस्क्राइब गरिन्छ त्यही अनुसार डिस्क्राइब गर्नु परेन के हो फिजिकल एक्सप्लेनेसन? तिमी फिजिकल एक्सप्लेनेसन र फिलोसोफिकल एक्सप्लेनेसनमा कन्फ्युज भइरहेछौ बाबु, प्लिज लुक एट that. त्यसमा तिमी हेर एकचोटि कि फिजिकल एक्सप्लेनेसन र फिलोसोफिकल एक्सप्लेनेसनमा के भिन्नता छ। मैले यो भनिनँ कि फर्मुला युज नगर, फर्मुला युज नगर, फर्मुलाले नबुझाउ त भनेको छैन, बट यो फर्मुलाले कसरी काम गर त पो भनिरहेको छु त म तिमीलाई, होइन र? अचम्म छ बा। ल है त, जेनरली यसरी काम भइरहेको हुन्छ। फर्मुलाले के भन्न खोजिरहेको छ त्यसलाई यसो बुझ, र त्यो फर्मुलालाई बुझ्नको लागि तिमीहरूले जेनरल जुन डेफिनेसन्सहरू दिइरहेको हुन्छ त्यो कुरालाई हेर्ने है। जेनरल जुन डेफिनेसन्सहरूलाई दिइरहेको छ त्यो कुराहरूलाई हेर्ने है। ओके, अब नेक्स्टमा तिमीहरूको छ रिफ्लेक्सन। तिमीहरूको नेक्स्टमा के छ त? रिफ्लेक्सन छ। अब तिमीहरूले जेनरली वेभको डिरेक्सन पनि चेन्ज हुन्छ भनेको वेभको डिरेक्सन चेन्ज हुने दुईवटा तरिका छ। एउटा छ रिफ्लेक्सनबाट है, एउटा छ रिफ्लेक्सनबाट, अर्को छ रिफ्र्याक्सनबाट। यो दुईवटा कुरा पनि हामी हेर्छौँ। रिफ्लेक्सन भनेको के हो? एउटा सर्फेसमा ठोकिन्छ, त्यो सर्फेसमा ठोकिएर फेरि त्यो के हुन जान्छ त? फेरि आफ्नै मिडियममा ब्याक जान्छ। यसलाई चाहिँ रिफ्लेक्सन भनेर भनिन्छ। रिफ्लेक्सनको नियम अनुसार के हुन्छ त? ओके, यहाँ सिम्पल कुराहरू छ है, यसलाई बिस्तारै हेर्दै जान्छौँ। रिफ्लेक्सनमा के हुन्छ? तिमीहरूले नियम थाहा छँदैछ। रिफ्लेक्सनमा के हुन्छ भन्दाखेरि angle of incidence equals to angle of reflection भनेर हुन जान्छ। ओके, र एङ्गल अफ रिफ्लेक्सन अनि एङ्गल अफ इन्सिडेन्स र normal all lie on a same plane. यिनीहरू सबै कहाँ पर्छ त? एउटै प्लेनमा पर्छ भन्ने कुरा हो है, एउटै प्लेनमा जेनरली पर्छ। अर्को रिफ्र्याक्सन भन्ने छ। अब रिफ्लेक्सनमा चाहिँ जेनरली तिमीहरूको मिडियम चेन्ज हुँदैन, रिफ्लेक्सनमा तिमीहरूको मिडियम चेन्ज हुँदैन। रिफ्र्याक्सनमा के हुन जान्छ त? मिडियम चेन्ज हुन्छ। जब जब मिडियम चेन्ज हुन्छ, मिडियम चेन्ज हुँदाखेरि तिमीहरूको के हुन जान्छ त? स्पिडमा पनि चेन्ज हुन्छ, ठिक छ। जब जब मिडियम चेन्ज हुन्छ तिमीहरूको स्पिडमा पनि के हुन जान्छ त? चेन्ज हुन जान्छ। जब तिमीहरू डेन्सर रेयरर मिडियमदेखि डेन्सर मिडियममा जान्छौ तिमीहरूको भेलोसिटी डिक्रिज हुन्छ। जब डेन्सर मिडियमदेखि रेयरर मिडियममा जान्छौ तब तिमीहरूको के हुन जान्छ त? भेलोसिटी इन्क्रिज हुन्छ। अब हेर न, लाइट एउटा कस्तो मजाको कुरा हुन्छ क्या, लाइट तिमीहरूको भ्याक्युममा हिँड्छ। अब के भ्याक्युम भन्दा पनि रेयरर मिडियम तिमीहरूले बनाउन सक्छौ? पोसिबल छ? यस्तो ठाउँ छ जहाँ केही पनि छैन, अत केही पनि छैन भन्दा पनि अझै केही पनि छैन भन्ने बन्न सक्छ होला त? के त फिजिकल्ली पोसिबल छ होला? इमेजिन गर त। अब म्याथमेटिक्स र फिजिक्समा यो डिफरेन्स हुन्छ क्या। म्याथमेटिक्सले त भन्छ -1 हुन सक्छ है, -1 हुन सक्छ, 0 छ भने -1 हुन सक्छ। ओके, फिजिक्सले पनि काहीँ काहीँ प्रयोग गर्छ, तर कुनै ठाउँमा 0 मेटेरियल छ भने 0 मेटेरियल भन्दा पनि कम मेटेरियल गर्न सकिन्छ त? सकिँदैन नि त, हैन? हामीले भ्याक्युम भन्दा पनि रेयरर मिडियम त बनाउन सकिँदैन हो। त्यही भएर स्पिड अफ लाइट चाहिँ तिमीहरूको भ्याक्युममा हाइएस्ट हुन्छ, त्योभन्दा पनि हाइएस्ट मिडियम बनाउनै सकिएन क्या। यस, अब त्यो चाहिँ फिजिकल कुरा भयो जुन चाहिँ रियल वर्ल्ड सिनारीमा बेसिस भयो क्या। अब मैले भनेको कुरा फिलोसफिकल एक्सप्लेनेसन हो, यो म्याथमेटिकल होइन, फिलोसफिकल एक्सप्लेनेसन हो। मैले म्याथमेटिकली त भनेको छैन यो कुरा, तर फिलोसफिकल्ली भनेको छ, त्यसरी बुझ्नुपर्छ है। लिडे ढिप्पी लाउनु हुँदैन केटा हो। ओके, यो कुरा भयो। अब अर्को हुन्छ डिफ्र्याक्सन। डिफ्र्याक्सनको टपिक त तिमीहरूले पढेको छैन, बट कस्तो हुन जान्छ भने जस्तो तिमीहरूले के देखाएको छौ त, मानव एउटा हिमाल छ अथवा खतरा छ त, अगाडि पहाड छ क्या, राम्रो पहाड छ अथवा हिमाल छ, तिमीहरूले के देख्छौ त त्यहाँनिर भन्दाखेरि सूर्य उदाउँदाखेरि त्यो हिमालको चेपचेपबाट लाइट निक्लेको देख्छौ कि देख्दैनौ? त्यो हिमालय पुरै ब्राइट भएको देख्छौ नि होइन? त्यो कहिले तिमीहरूले हेरेको छौ? छ नि। हो, हो, त्यो चाहिँ के को कारणले हुन्छ त? डिफ्र्याक्सनको कारणले हुन्छ। कुनै अब्जेक्टको अराउन्ड लाइट बेन्ड हुनुलाई के भनिन्छ त? डिफ्र्याक्सन भनेर भनिन्छ है। डिफ्र्याक्सन अहिलेको लागि यति बुझौँ। त्यो हिमालको के को एक्जाम्पल हो त? डिफ्र्याक्सनको एक्जाम्पल हो है। तिमीहरूको लाइट कसरी डिस्पर्स हुन्छ भन्दा त्यो पनि के भनिन्छ त? स्क्याटरिङ अफ लाइट भनिन्छ, डिफ्र्याक्सन भनिन्छ। That is a different thing है, that's a different thing, but यहाँनिर डिफ्र्याक्सनको यति नै भयो। ओके, अब यसपछि हामी यहाँनिर हेर्छौँ त भन्दाखेरि रिफ्लेक्सनको बारेमा हेर्छौँ। रिफ्लेक्सन भनेको सिम्पली के हो त? Bouncing back of light. Bouncing back of लाइटलाई के भनिन्छ? Refraction from a polished surface है। अब यहाँनिर एउटा छ laws of reflection, laws of reflection भनेर छ। लज अफ रिफ्लेक्सनले के भन्छ? Angle of incidence equals to angle of reflection. त्यसै गरी दोस्रोमा के छ? The incident ray, the reflected ray and the normal at the point of incidence all lie in the same plane. हो, यो दुईटा रुलहरू तिमीहरूलाई थाहा छ। यो हो दुईटा रुलहरू तिमीहरूलाई थाहा छ। तिमीहरूलाई एउटा खतरनाक क्वेसन सोधौँ। हेर्न यो गुगल ह्याङ गर्यो, आम्मामा चटक गुगलको। तिमीहरूलाई एउटा खतरा क्वेसन त सोधौँ। अब तिमीहरूले यहाँनिर देख्यौ कि angle of incidence equals to angle of reflection हुन्छ भन्ने कुरा देख्यौ। किन यस्तो हुन्छ होला? अब यहाँ चाहिँ किन एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन इक्वल हुनु पर्यो? वाइ? यो एन्सर दियो क्या मान्छेले, तर म अब तिमीहरूलाई बुझाउँछु। वाइले why why नै बनाउँछ तिमीहरूको। हेर त्यहाँ भन त ल, तिमीहरूले यसको बारेमा पढेको छौ कि किन हुनु पर्यो त? प्लेन सर्फेस भएर होइन, प्लेन सर्फेस नभए पनि रिफ्लेक्सन भयो भने इन्सिडेन्स इक्वल्स टु रिफ्लेक्सन हुन्छ नि। ओ ल, ओके ओके, को कसले भन्यो? Because the light rays select the shortest path. Okay, कसैले मलाई अब यो कुरा म्याथमेटिकल्ली बुझाउन सक्छ? लाइटले जब सर्टेस्ट पाथ लिन्छ त्यति बेला कसरी angle of incidence equals to angle of reflection हुन्छ भनेर, कसरी angle of incidence equals to angle of reflection हुन्छ भनेर, कसरी इन्सिडेन्ट रे र इमर्जेन्ट रे प्यारलल छ त? छैन। जब यो एङ्गल अफ इन्सिडेन्स र जब यो एङ्गल अफ इन्सिडेन्स, अरे मेटिन भाइ मेटी, किन लफडा गर्यो? जब यो एङ्गल अफ इन्सिडेन्स र जब यो एङ्गल अफ रिफ्लेक्सन इक्वल हुन्छ त्यति बेला लाइटले सर्टेस्ट पाथ ट्राभल गर्छ है। यसलाई के भनिन्छ? लिस्ट एक्सन, लिस्ट एक्सन भनेर भनिन्छ जेनेरली। अब लिस्ट एक्सनको बारेमा तिमीहरूले हेर्नु पर्यो है। तिमीहरूले खोज कि laws of I equals to R, why I equals to R भनेर हेर। Why I equals to R in reflection. म तिमीहरूलाई लिङ्क पठाइदिन्छु ल, तिमीहरूले बुझ्छौ यो कुरा। खै त कहाँ थियो भन्दाखेरि भर्खरै त म पठाइदिइहाल्छु। कहाँ थियो? यहाँ त रिफ्र्याक्सन मात्रै बुझाएको छ मोरले। Fermat's principle of least time Feynman. Okay, यही होला पख है त। नाइस नाइस, आइज त भाइ। ल मैले भेटेँ। ल यो पढ है, यो मैले अहिले भर्खर पठाएको छ, तिमीहरूले मजाले बुझ्छ, पढ। रिफ्लेक्सन रिफ्र्याक्सनको कुरा पनि बुझिन्छ राम्ररी है त। मैले भर्खरै त feynmanlectures.caltech.edu भन्ने छ, त्यहाँ तिमीहरूले हेर्दा हुन्छ। बुढाको लेक्चर नम्बर कति हो? भोल्युम 1 किन्दा पनि हुन्छ केटाकेटी हो तिमीहरूले। भोल्युम 1लाई काठमाडौँमा यो 1500 2000 कति पर्छ, मैले नि किनेर राखेको छ भोल्युम 1। फाइनम्यानको भोल्युम 1 किनेर राख्दा हुन्छ, धेरै कुरामा हेल्प पनि गर्छ। सबै कुरा त बुझिँदैन तर पनि धेरै कुरामा हेल्प गर्छ है। ओके, अब तिमीहरूलाई थाहा छ जेनरली प्लेन मिररमा तिमीहरूको कस्तो हुन्छ त? रियल इमेज र भर्चुअल इमेज थाहा छ तिमीहरूलाई। रियल इमेज भनेको जब रेजहरू एक्चुअली मिट हुन्छ त्यो रियल इमेज हो। भर्चुअल इमेज भनेको एक्चुअली मिट हुँदैन। स्क्रिनमा अब्टेन गर्न सकिन्छ, भर्चुअल इमेज स्क्रिनमा अब्टेन गर्न सकिँदैन। फाइनम्यान लेक्चर इन फिजिक्सको भोल्युम 1। रियल इमेज भनेको इन्भर्टेड हुन्छ, भर्चुअल इमेज भनेको इरेक्ट हुन्छ है त। जेनरली यो कुरा छ। ओके, यो हुन जान्छ। अब प्लेन मिररको तिमीहरूलाई थाहा नै छ कि ल्याटरल इन्भर्जनहरू जस्तो कुराहरू हुन्छ है, भनेको लेफ्टको राइटमा, राइटको लेफ्टमा जेनरली हुन जान्छ। यो कुराहरू चाहिँ तिमीहरूले बुझ्नु पर्यो है, यो कुराहरू तिमीहरूले बुझ्नु पर्यो। अब number of images formed by two plane mirrors भन्ने एउटा टपिक हुन्छ। मानौ यस्तो हुन्छ क्या, मानौ तिमीहरूसँग दुईवटा प्लेन मिरर छ। यो चाहिँ एक्स्ट्रा टपिक मैले लेखिदिएको है, भन्दा भने थप्न मिल्छ कि मिल्दैन। यहाँ हेर है, मानौ तिमीहरूसँग दुईवटा प्लेन मिरर छ। यो एउटा प्लेन मिरर भयो, यो एउटा प्लेन मिरर भयो, यो दुईवटा प्लेन मिरर छ। यो दुईवटा सर्टेन एङ्गल जति पनि एङ्गलमा हुन सक्छ है, जति पनि एङ्गलमा हुन सक्छ। मानौँ यो एङ्गल थिटामा छ अरे, ओके, मानौ यो के छ त एङ्गल थिटामा छ अरे, दुईटा प्लेन मिरर छ। अब नम्बर अफ इमेजेस फर्मड, कतिवटा इमेजेस फर्म हुन्छ त? नम्बर अफ इमेजेस फर्मड, कतिवटा इमेज फर्म हुन्छ कहिलेकाहीँ सोधिदिन सक्छ क्या। मानौ यहाँ एउटा अब्जेक्ट छ भने तिमीहरूको जम्मा जम्मी कतिवटा इमेज फर्म हुन्छ त त्यो प्लेन मिररमा, जम्मा जम्मी कतिवटा इमेजेसहरू तिमीहरूको फर्म हुन्छ त भन्ने कुरा गर्दा यदि तिमीहरूले 360 बाई थिटा गर्दा तिमीहरूको भ्यालु इभन आयो, इभन आयो भने नम्बर अफ इमेजेस भनेको के हुन जान्छ? 360 बाई थिटा माइनस 1 हुन्छ। र यदि यो गर्दाखेरि तिमीहरूको अड आयो भने नम्बर अफ इमेजेस भनेको चाहिँ कति हुन जान्छ त? 360 by theta हुन जान्छ। ठिक छ, यो हुन जान्छ। ओके, यो हुन जान्छ है। अब यसमा अरू धेरै रुलहरू पनि छ, एसिमेट्रिक, सिमेट्रिक है, एसिमेट्रिक, सिमेट्रिक यावत सिनारियो पनि आउँछ। तर मलाई जहाँसम्म लाग्छ तिमीहरूलाई सोध्ने कुराहरूमा यति भयो भने जेनरली सफिसियन्ट हुन्छ। यसको तिमीहरूले यसो एक्जाम्पल हेर्न सक्छौ है, यसको तिमीहरूले यसो एक्जाम्पल हेर्न सक्छौ। यसो एक्जाम्पल हेर, यो म्याथमेटिकल डेरिभेसन। अब यहाँ चाहिँ म्याथमेटिकल डेरिभेसन हुन जान्छ है। प्रुभ गर, यो त मैले तिमीहरूले एक्स्ट्रा इन्फर्मेसन दिएको, प्रुभ गर तिमीहरूले, प्रुभ गर, यही हो, प्रुभ गर, हेर के छ। अब नेक्स्टमा अब जेनरली हामीले हेर्ने अर्को कुरा के छ त? मिररहरूको बारेमा हेर्छौँ। मिररमा हाम्रो दुईवटा मिरर छ, कन्भेक्स मिरर, कन्केभ मिरर, तिमीहरूलाई थाहा छ है। कन्भेक्स मिरर, कन्केभ मिरर भनेर छ। अब यो कन्केभ र कन्भेक्समा जेनरली यहाँ हेर, एउटा हुन्छ प्रिन्सिपल एक्सिस, एउटा हुन्छ प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिस भनेको जुन यो मानव यो मिरर छ, मिररमा त रिफ्लेक्टिङ सर्फेस हुन्छ हो। यदि मानव तिमीहरूले डाडु देखाएको छौ नि, डाडु देखाएको छौ नि, त डाडुको भित्रको भाग चाहिँ रिफ्लेक्टिङ सर्फेस हो भने त्यो के हो त? डाडुको भित्रको भागले रिफ्लेक्ट गर्छ भने त्यो के हो? यहाँ हेर त, यो भनेको डाडुभित्र, यो भित्रकोले रिफ्लेक्ट गर्छ भने कन्केभ, डाडुको बाहिरको भागले रिफ्लेक्ट गर्छ भने के हो त्यो? कन्भेक्स हो। भित्रको भागले गर्छ भने कन्केभ, बाहिरको भागले गर्छ भने कन्भेक्स, यो हुन जान्छ। कहिलेकाहीँ कन्फ्युज हुन सक्छ है। ओके, यो छ। अब यहाँनिर हेर, यो जुन लाइन छ तिमीहरूको, यो लाइन हो जुनमा चाहिँ के हुन्छ त? पोल र सेन्टर अफ कर्वेचर, पोल र सेन्टर अफ कर्वेचर तिमीहरूको जहाँनिर लाई भइरहेको हुन्छ त्यो प्रिन्सिपल एक्सिस हो। पोल भनेको चाहिँ जेनरली के हुन जान्छ त भन्दाखेरि सेन्टर अफ स्फेरिकल मिरर त्यो हुन जान्छ, ठिक छ, यो हुन जान्छ, यसको सेन्टर भयो। त्यसै गरी एपर्चर भनेको एफेक्टिभ डायमिटर भयो, not necessary. Radius of curvature भनेको पोल र सेन्टर अफ कर्वेचर बिचको डिस्टेन्स। फोकस भनेको चाहिँ प्यारलल लाइटहरू जहाँनिर ठोकिन्छ त्यो भयो। फोकल लेन्थ भनेको distance between pole and फोकसलाई भनिन्छ। अब यहाँ एउटा रमाइलो कुरा छ। रमाइलो कुरा के छ भन्दाखेरि के तिमीहरूले यो एउटा कुरा देखिरहेछौ कि सेन्टर अफ कर्वेचर, फोकस र पोल एउटै लाइनमा परिरहेको छ। तिमीहरूले खोज कि वाइ यस्तो कसरी हुन्छ, म्याथमेटिकल्ली कसरी भयो कि सेन्टर, फोकस र पोल एउटै लाइनमा पर्छ, अथवा लु सेन्टर र पोल त पर्यो अरे, ल सेन्टर र पोल त लाउन सकिन्छ, फोकस कसरी यही पोइन्टमा पर्यो त भन्ने कुरा खोज्न सक्छौँ है। र फोकस र रेडियस अफ कर्वेचर बिचको यो रिलेसन पनि याद गर। फोकल लेन्थ भनेको तिमीहरूको के हुन्छ त? Radius of curvature by 2 हुन्छ। क्लास 11मा प्रुभ गर्छौ यो कुरा, चिन्ता नगर, क्लास 11मा तिमीहरूले प्रुभ गर्छौ है। अब कन्केभ मिररमा हेर, अथवा कुनै पनि मिरर होस्, कन्केभ मिरर जे होस्, जेनरल्ली यदि कुनै रे अफ लाइट चाहिँ प्रिन्सिपल एक्सिसको प्यारललमा आउँछ भने के हुन जान्छ? यो लेन्समा पनि लागू हुन्छ, मिररमा पनि लागू हुन्छ। यदि कुनै रे अफ लाइट चाहिँ प्रिन्सिपल एक्सिससँग प्यारललमा आउँछ भने त्यो चाहिँ के हुन जान्छ त? फोकसबाट पास हुन्छ रिफ्लेक्सन पछि। त्यसै गरी कुनै रे अफ लाइट चाहिँ फोकसबाट पास हुन्छ र मिररमा ठोकिन्छ भने त्यो रिफ्लेक्ट ब्याक हुँदाखेरि प्रिन्सिपल एक्सिससँग प्यारलल भएर रिफ्लेक्ट ब्याक हुन्छ हो। त्यो चाहिँ प्रिन्सिपल एक्सिससँग रिफ्लेक्ट ब्याक हुन जान्छ। यहाँ गल्ती छ है, यहाँ अलिकति गल्ती छ। मानव कुनै रे अफ लाइट चाहिँ सेन्टर अफ कर्वेचरबाट पास हुन्छ भने त्यो फेरि त्यही ठाउँबाटै same to same reflect back हुन जान्छ है।
रिफ्लेक्ट ब्याक हुन जान्छ। ओके, हुन जान्छ। र यहाँ हेर, यहाँनिर तिमीहरूको के भनेको छ, जहाँनिर जे ठोकिए पनि रिफ्लेक्सन हुँदाखेरि एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन चाहिँ जेनरली इक्वलै हुन जान्छ। एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन के हुन जान्छ त? इक्वल नै हुन जान्छ। ओके, यसमा खासै त्यस्तो परिवर्तन चेन्जेस केही पनि आउँदैन, परिवर्तन चेन्जेस केही पनि आउँदैन। ओके ओके, यो छ। अब यहाँ हेर, यो त सिम्पल छ। मैले तिमीहरूलाई एउटा कुरा भनेको थिएँ, कन्केभ मिररको बारेमा तिमीहरूले बुझ्यौ भने कन्भेक्स लेन्सले त्यसरी नै काम गर्छ। कन्केभ मिररको बारेमा बुझ्यौ भने कन्भेक्स लेन्सले त्यसरी नै काम गर्छ। कन्भेक्स मिररको बारेमा बुझ्यौ भने कन्केभ लेन्सले त्यसरी नै काम गर्छ। कन्केभ मिरर इक्वल्स टु एक तरिकाले कन्भेक्स लेन्स हो एक तरिकाले, र कन्भेक्स मिरर भनेको चाहिँ कन्केभ लेन्स हो एक तरिकाले। ओके, जस्तै यदि तिमीहरूको अब्जेक्ट इन्फिनिटीमा छ भने इमेज कहाँ बन्छ? फोकसमा बन्छ, रियल र इन्भर्टेड बन्छ, पोइन्ट साइज र हाइली डिमिनिस्ड हुन्छ। सी भन्दा टाढा छ भने एफ र सी को बिचमा बन्छ, रियल र इन्भर्टेड हुन्छ, डिमिनिस्ड हुन्छ। यसमा म धेरै एक्सप्लेनेसनमा समय बिताउँदिनँ है। ठ्याक्कै सेन्टर अफ कर्वेचरमा छ भने तिमीहरूको इमेज पनि सेन्टर अफ कर्वेचरमै बन्छ, सेम साइज हुन्छ, रियल हुन्छ। एफ र सी को बिचमा बन्छ भने सी भन्दा टाढा इमेज बन्छ, एफ र सी को बिचमा छ भने है, अनि इन्लार्ज बन्छ। एफमा राख्यो भने हाइली इन्लार्ज हुन्छ, इन्फिनिटीमा इमेज बन्छ। र पोल र फोकसको बिचमा बनायो भने चाहिँ बिहाइन्ड the mirror बन्छ, र यो चाहिँ कस्तो हुन जान्छ त? भर्चुअल इमेज जेनरली बन्न जान्छ। ओके, कन्केभ मिररको कहाँ कहाँ काम आउँछ? जेनरली टर्च सर्च लाइटहरूमा आउँछ। एकदम प्यारलल बिम अफ लाइट चाहियो भने त्यो जेनरली आउँछ। एकदम हेर्नु पर्यो क्या त्यहाँनिर के छ त भनेर हेर्नु पर्यो भने त्यस्तोमा सेभिङ मिररहरूमा होइन, सनलाइट एकदम फोकस गरेर राख्नु पर्यो भने हो त्यस्तो केसमा जेनरली यो कुराहरू आउँछ। कन्भेक्स मिररको रुल भनेको सिम्पली केही पनि छैन। अब यहाँ हेर न, कन्भेक्स मिररमा दुईटा कन्डिसन छ। अब्जेक्ट इन्फिनिटीमा भयो भने इमेज फोकसमा बन्छ, अब्जेक्ट इन्फिनिटीमा भयो भने इमेज फोकसमा बन्छ, पोइन्ट साइज हुन्छ। अब्जेक्ट पोल र इन्फिनिटीको बिचमा जहाँ होस्, अब्जेक्ट पोल र इन्फिनिटीको बिचमा जहाँ होस्, तिमीहरूको इमेज भनेको पोल र फोकसको बिचमा जेनरली बन्छ। ओके, पोल र फोकसको बिचमा जेनरली बन्छ। होइन, नेपाली मिडियमकै भए पनि तपाईँले क्लास 8 9 10 मा त यो कुरा पढ्नुभयो नि त, र यो कुरा त यस्तो छैन कि जुन बिर्सिन्छ नि त, होइन र? छ त त्यस्तो। इमेज कहाँ बन्छ, अब्जेक्ट कहाँ छ, यस्तो कुरा त बिर्सिने कुरा होइन नि त, हो त भन्नु त। र तपाईँले अब साइन्स पढ्ने हो भने त नेपाली मिडियमलाई अलिकति टाटा बाई बाई गर्नुपर्छ है। नेपाली मिडियमलाई टाटा बाई बाई गरिएन भने त गाह्रो हुन्छ नि। 6 महिना त तपाईँहरूलाई झुलाउँछ नि फिजिक्स म्याथले, के गर्ने कसो गर्ने। अरे ठिक छ त, तर नेपाली मिडियममा पढ्दाखेरि पनि कुनै वस्तुलाई अनन्तमा राख्दाखेरि, कुनै वस्तुलाई अनन्तमा राख्दाखेरि त्यसको जुन प्रतिबिम्ब छ त्यो प्रतिबिम्ब चाहिँ तिम्रो कहाँ बन्छ त? फोकसमा बन्छ। त्यही त कुरा हो, होइन र? कुरा त त्यही नै हो। भनेपछि चेन्ज त भएको छैन कुरा। यस, प्रतिबिम्ब होइन इमेज भने कि के हो? नेपाल त अलि आउँदैन हो मलाई केटाकेटी हो। ल यो हुन्छ। त्यही भएर चिन्ता नगर, त्यो नेपालीको कुराले इङ्ग्लिसमा चाँडोभन्दा चाँडो कन्भर्ट गर है, ल्यागिङ हुनु हुँदैन, धेरै गाह्रो हुन्छ फेरि, टाउको हल्लाइन्छ मात्रै क्लासमा, क्लासमा टाउको मात्रै हल्लाउनु पर्छ, एकदमै ल्याङ हुन्छ। कन्भेक्स मिररहरू रियर भ्यू मिररहरूमा जेनरली युज हुन्छ, वाइडर फिल्ड अफ भ्यू हुन्छ, यो कुराहरू छ। ओके ओके, साइन कन्भेक्सन। अब साइन कन्भेन्सनको बारेमा थोरै सोध्छु ल। ल मलाई भन त, मसँग तिमीहरूको कन्भेक्स मिरर छ अरे। कन्भेक्स मिररमा फोकल लेन्थ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? कन्केभ मिररमा के हुन्छ, पोजिटिभ कि नेगेटिभ? पोजिटिभ हुन्छ। भनेपछि कन्भेक्स मिररमा के हुने भयो? नेगेटिभ, सकारात्मक। वाह क्या बात है, हैन? यो कुराहरू तिमीहरूलाई आइडिया छँदैछ, यो कुराहरू तिमीहरूलाई आइडिया छँदैछ। म्याग्निफिकेसन भनेको के हो? Height of image by height of object हो, अथवा image distance by object distance हो। यो कुरा पनि तिमीहरूलाई थाहा छ। र अब यहाँनिर कन्भेन्सन मात्रै छ है। यम नेगेटिभ भयो भने इमेज कुनमा के हुन्छ भन्ने कुराहरू हो, हैन? यम नेगेटिभ भयो भने इमेज रियल, यम पोजिटिभ भयो भने इमेज भर्चुअल। यो फर्मुलाको केसमा, यो फर्मुलाको केसमा दिएको है यसले, यो फर्मुलाको केसमा दिएको। स्फेरिकल मिररको सिनारियोमा म्याग्निफिकेसन यदि तिमीहरूले इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स अनुसार हेर्छौ भने माइनस भी बाई you हुन्छ स्फेरिकल मिररको सिनारियोमा। स्फेरिकल मिररको केसमा यस्तो हुन जाइन्छ। ओके, त्यसपछि अब यहाँनिर आयो रिफ्र्याक्सन। रिफ्र्याक्सन भनेको जेनरली के हो त? एउटा ट्रान्सपरेन्ट मिडियम अथवा एउटा मिडियमदेखि अर्को मिडियममा लाइट ट्राभल गर्नु। अब रिफ्र्याक्सन भनेको के हुन जान्छ? बेन्डिङ अफ लाइट हुन्छ। लाइट के हुन्छ? एउटा मिडियमदेखि अर्को मिडियममा जाँदा जेनरली के हुन जान्छ? बेन्ड हुन जान्छ। बेन्डिङ किन हुन्छ भन्दा भेलोसिटी घटेर। अब यो पनि तिमीहरूले पढ्न चाहन्छौ भने हाइजिन्स प्रिन्सिपल भनेर पढ्नु पर्यो क्लास 12। तिमीहरूले चाहिँ वेभ कसरी बेन्ड हुन्छ भन्ने कुरा यहाँबाट बुझ्छौ। हाइजिन्स प्रिन्सिपल पढ्नु पर्यो क्लास 12 को इम्पोर्टेन्ट क्वेसन। हाइजिन्स प्रिन्सिपलले रिफ्लेक्सन रिफ्र्याक्सन कसरी बुझाउँछ जेनरली सोधिरहेको हुन्छ लङ क्वेसनमा 12मा। हाइजिन्स प्रिन्सिपलद्वारा रिफ्लेक्सन कसरी हुन्छ, रिफ्र्याक्सन कसरी हुन्छ, त्यसलाई बुझाओ, प्रुभ गर भनेर भनिरहेको हुन्छ त्यहाँ है। चेन्ज इन स्पिड हुन्छ, स्पिड चेन्ज हुन्छ, स्पिड चेन्ज भएर त्यहाँनिर बेन्डिङ हुन्छ है। स्पिड चेन्ज भएर जेनरली बेन्डिङ भइरहेको हुन्छ। ओके, यो छ। अब यो पेन्सिल जब पानीमा हालिन्छ तिमीहरूलाई थाहा छ थोरै बेन्डिङ अफ लाइट हुन्छ, यो कुराहरू थाहा छ तिमीहरूलाई हो। कुनै वस्तु ग्लासभित्र हाल्यो भने त्यहाँनिर देख्छौ तिमीहरूले लेमन चाहिँ ठुलो भयो जस्तो देख्छौ होइन। ग्लास स्ल्याबबाट तिमीहरूले किताबमा हेऱ्यौ भने एउटा ग्लास स्ल्याब छ, सिसाको ढिका छ, त्यो ढिकाबाट यसरी हेऱ्यौ भने लेटर माथि उठे जस्तो देख्छौ तिमीहरूले होइन। लेटर के उडे जस्तो देख्छौ त? माथि उडे जस्तो देखिन्छ हो, त्यो छ। अब refraction through a glass slab तिमीहरूलाई थाहा छ, एउटा हुन्छ रिफ्लेक्टेड रे, अर्को हुन्छ रिफ्र्याक्टेड रे। उल्टो गर है क्या मोरोले, इन्सिडेन्ट रे र रिफ्र्याक्टेड रे उल्टो छ है यहाँ। इन्सिडेन्ट रे यता हुन्छ, रिफ्र्याक्टेड रे यता हुन्छ। इन्सिडेन्ट रे भनेको जुन ठोकिन्छ, रिफ्र्याक्टेड रे भनेको जुन रिफ्र्याक्ट हुन्छ, अर्को हुन्छ इमर्जेन्ट रे जुन बाहिर इमर्ज हुन्छ ग्लास स्ल्याबबाट। एउटा टर्म छ ल्याटरल डिस्प्लेसमेन्ट। ल्याटरल डिस्प्लेसमेन्ट भनेको मानौ जुन तिमीहरूको ओरिजिनल इन्सिडेन्ट रे छ, ओरिजिनल इन्सिडेन्ट रे र इमर्जेन्ट रे बिचको जुन डिस्टेन्स छ त्यसलाई के भनिन्छ त? ल्याटरल डिस्प्लेसमेन्ट भनिन्छ। मानौ यदि त्यो ग्लास स्ल्याब थिएन भने त्यो रे हिँडेको बाटो र ग्लास स्ल्याब राखेपछि जुन रे हिँडेको बाटो छ तिनीहरू बिचको डिस्टेन्सलाई हामी के भन्छौँ त? ल्याटरल डिस्प्लेसमेन्ट भनेर भनिन्छ। त्यसलाई हामीले के भन्छौँ त? ल्याटरल डिस्प्लेसमेन्ट भनेर जेनरली भन्ने चलन छ। ओके, त्यति नै हो ल्याटरल डिस्प्लेसमेन्टको यो। लज अफ रिफ्र्याक्सनमा पनि के हुन्छ त?
इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल एउटै प्लेनमा लाइ गर्छ। Snell's law, sine I by sine R भनेको कन्सट्यान्ट हो, तिमीहरूलाई थाहा छँदैछ। यसलाई हामी के भन्छौँ? म्यु अथवा रिफ्र्याक्टिभ इन्डेक्स भनेर भन्छौँ। म्युलाई हामी sine I by sine R पनि लेख्न सक्छौँ अथवा velocity of light in medium 1 र velocity of light in medium 2। सुरुमा जुन मिडियमबाट जुन मिडियममा गइरहेको छ, जुन मिडियमबाट हामी हेरिरहेको छौँ त्यो मिडियमको गर्नु पर्यो, ठिक छ। ओके, त्यो हुन जान्छ। यहाँनिर देखाइरहेको छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ velocity of light in vacuum वा velocity of light in medium. Lateral shift equals to lateral distance पनि भन्न सकियो है। यो एक्स्ट्रा कुराहरू हो है, यहाँको सबै यो एक्स्ट्रा कुराहरू हो। मैले नभन्नु भने, मैले भनेको छैन भने चाहिँ बुझ्नु, यो एक्स्ट्रा कुराहरू हो, तिमीहरूले पढ्दा हुन्छ। र यसको अहिले जेनरली युज पनि तिमीहरूले गर्दैनौ कि जस्तो लाग्छ मलाई, इच्छा हुनेले पढे हुन्छ। रेयरर मिडियम भनेको जसको रिफ्र्याक्टिभ इन्डेक्स कम छ त्यो रेयरर मिडियम हो, जसको रिफ्र्याक्टिभ इन्डेक्स बढी छ त्यो के हो? डेन्सर मिडियम हो, ठिक छ। अब लेन्स, तिमीहरूको यहाँ विभिन्न प्रकारको लेन्स छ, plano convex, bi convex, plano convex. फेरि कुरा बिगाऱ्यो यसले, हे भगवान, यो प्लानो कन्केभ होला नि त होइन। यस्तो खालको लेन्स छ भने यो भनेको कन्भेक्स हो, अनि यस्तो खालको लेन्स छ भने यो कन्केभ हो। अब यहाँ बिचबाट एउटा सिधा लाइनले काटिदिने क्या, यहाँ बिचबाट एउटा सिधा लाइनले काटिदिने र यतापट्टिको भाग हटाइदिने है, त्यो चाहिँ प्लानो हुन जान्छ। ल्याटरल सिफ्टलाई डिनोटमा त टेन्सन नल्याउ, यो त मार्ने भयो यार। बाई कन्केभ बाई कन्भेक्स लेन्सहरू भयो। र मलाई जहाँसम्म आइडिया छ तिमीहरूलाई रे डायग्राम बनाउन आउँछ, तिमीहरूलाई यिनीहरूको रे डायग्राम बनाउन आउँछ। कसैलाई केही क्वेसन छ भनेर सोध त, एउटा भाइ अघि त्यहाँ भन्दै थियो Q&A भन्दै, यो भाइ अचम्मको भाइ निस्क्यो यार। आम्मामा। यहाँ केटाहरू कस्तो छ भने नि, कोही कोही केटाहरू मैले हेरेको छु क्लासमा चाहिँ भरमग्दुर क्वेसन सोध्ने होइन, क्लासमा चाहिँ भरमग्दुर क्वेसन सोध्ने क्या, यो किन त्यो किन होइन। मैले कसैलाई टार्गेट गरेको होइन है केटा हो, त्यही भएर तिनीहरूलाई ड्यास नहान, तिमीहरूले डिस नहान है, भरमग्दुर क्वेसन सोध्ने क्या। अनि भाइ यो काम गर न, यो काम गर त, तिमी यस्तो काम गर त भनेर भन्नु न, ला सर बिर्से, अथवा मेरो यस्तो भयो, मेरो उस्तो भयो, मैले भ्याइनँ, यस्तो भयो भन्ने क्या। अनि यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ यस्तो गर भने यो नरिवल चाहिँ छ, नरिवलको खोस्टा मात्रै छ क्या, भित्र केही पनि छैन, हो त्यस्तो हुन्छ होइन। यो चाहिँ खोस्टा हो, यो चाहिँ यस्तो खोस्टा हुनु हुँदैन कहिले पनि। टिचरले चाहिँ तिमीहरूले भनेको सबै मान्नुपर्ने, तिमीहरू चाहिँ जिरो गर्ने त्यो त हुँदैन नि त, होइन त। नेभर सो अफ कहिले गर्नु हुँदैन है, सो अफ कहिले गर्नु हुँदैन केटा हो। जति झुकेर रह्यो त्यति राम्रो, सो अफ गरेर काम छैन, बुझ्यौ? जति तिमीहरू झुक्छौ त्यति राम्रो है। तिमीहरूलाई थाहा छ नि, जुन वृक्षमा जति धेरै फल छ, जुन रुखमा जति धेरै फल छ त्यति धेरै झुकेको हुन्छ। जुनमा फलै छैन, जुनमा फलै छैन त्यो फल नभएको रुख कति सिधा उभिरहेको हुन्छ। हो, त्यो फल भएको रुख तिमीहरू हौ भने जति झुकेको राम्रो त्यति राम्रो झुक्ने। जस्तै अब क्वेसन सोद्धा पनि सर यो के होला, यो कसरी बुझ्ने होला, राम्ररी सोध्ने। सरले जस्तो एन्सर दिनुहोस् राम्ररी सोधिदिने क्या, सर यो के हो, यो कस्तो हो भनेर। अनि सरले पनि ओहो यो मान्छेले त यति राम्ररी क्वेसन सोधिरहेछ, यसको एन्सर त मैले दिने ट्राई गर्नुपर्छ भन्ने फिलिङ आउँछ क्या। बुझ, रेस्पेक्टको भ्यालु त्यति हुन्छ मान्छेलाई। तिमीहरूलाई रेस्पेक्ट गरेन, सर यो के हो, तपाईँले भनेको केही पनि बुझेन, तपाईँले बुझाउनै आउँदैन होइन, अथवा त्यसरी ठाडो भाषा तिमीहरूले प्रयोग गर्यौ भने त्यो राम्रो हुँदैन।
है। तिमीहरू जुन कल्चरबाट हो, अब मेरो कल्चरमा चाहिँ मैले तिमीहरूलाई ऊ भन्न खोजेको होइन कि ओके यो कल्चरको मान्छे यस्तो हुन्छ भनेर, तर।